लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा यस वर्ष प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ दक्षिणकाली नगरपालिकाले 12औं स्थापना दिवस मङ्सिर 22 गते प्रभात फेरी कार्यक्रम गरी मनाएको थियो। 2071 साल मङ्सिर 16 गते दक्षिणकाली नगरपालिका साबिकको गाविसहरूबाट नगरपालिकामा परिणत भएको थियो। सोही अवसरमा दक्षिणकाली नगरपालिकाले 12औं स्थापना दिवस आफ्नै प्राङ्गणमा मनाएको हो। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतको सभाध्यक्षमा प्रमुख अतिथि पूर्व मन्त्री एवं सांसद राजेन्द्र केसी र बागमती प्रदेश सांसद पुकार महर्जनको विशेष आतिथ्यता रहेको थियो। सो कार्यक्रममा सभाध्यक्ष र प्रमुख अतिथिबाट दक्षिणकाली नगरपालिकाको लोगो ब्यानरमा प्रदर्शन गरी सार्वजनिकरण गरेको थियो। स्थानीय तह पूर्व संरचना हुने क्रममा 2071 साल मङ्सिर 16 गते दक्षिणकाली नगरपालिकालाई प्रतिस्थापन गर्न 6वटा गाउँ विकास समितिहरूबाट सिङ्गो दक्षिणकाली नगरपालिका बन्न सफल भएको उपप्रमुख बसन्ती डंगोल तामाङले बताउनुभयो।
यो धार्मिक, ऐतिहासिक र सामाजिक रूपले ओतप्रोत भएको दक्षिणकाली नगरपालिकाको स्थापना दिवस आज मनाउन पाइरहँदाखेरि हामी सबैजना गौरवान्वित छौँ। हुन त 2071 साल मङ्सिरको 16 गते हाम्रो स्थापना दिवस हो र यो साप्ताहिक रूपमै हामीले विभिन्न कार्यक्रम गरेर मनाइरहेको अवस्थामा आज 22 गते भने हामीले स्थापना दिवस सँगसँगै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत नै हामी धेरै कार्यक्रमहरू दिनानुदिन मनाउँदै आइरहेका छौँ, ताकि हामी सबैजनाको आफ्नो तर्फबाट हामीले भूमिका निभायौँ भने लैङ्गिक हिंसा पनि अन्त्य हुने र हाम्रो नगरपालिका स्थापना भएको यो मर्मलाई पनि हामी सबैजनाले बुझ्नुपर्छ भन्ने हेतुले नै आज हामी सबैजना यो कार्यक्रममा उपस्थित पनि भइरहेका छौँ। नेपाल सरकारको यो लगभग संहिता लागू भए पश्चात स्थानीय तहको पुनर्संरचना हुने क्रममा 2071 साल मङ्सिर 16 गते हामी धेरै ठाउँहरूबाट, त्योभन्दा अगाडि 14, 15 गते, 16 गते बिहानसम्म पनि हामी सबैजना घर लौरी अथवा योभन्दा अगाडि रहनुभएका पूर्व जुन एउटा सर्वदलीय भनौँ अथवा राजनीतिक दलहरू भनौँ, समाजसेवीहरू र सबैजना मिलेर दक्षिणकाली नगरपालिकालाई एउटा नगरपालिकाको रूपमा प्रतिस्थापन गर्न हामी सबैजना सक्षम भयौँ। हुन त योभन्दा अगाडि साबिकको चाल्नाखेल, सेतीदेवी, शेषनारायण, टल्कु डुडेचोर, दक्षिणकाली, छैमले 6वटा गाउँ विकास समितिहरूबाट हाम्रो यो नगरपालिका बन्नको लागि जुन सफल भएको छ। अघि अस्ति भर्खरै पनि हाम्रो कार्यपालिकामा छलफल हुँदै गर्दाखेरि 16 गते बिहानसम्म हामी गाविसवासी थियौँ भने 16 गते बेलुकासम्ममा हामी नगरवासी भइसकेको अवस्था थियौँ र यो हाम्रो लागि एकदमै सुखद क्षण हो, खुसीको क्षण हो। र यो नगरपालिका बनिसके 71 सालमा नगरपालिका बनिसके पश्चात जब हामी 74 सालमा स्थानीय तहको निर्वाचन भयो, त्यस पश्चात हामी जनप्रतिनिधि भएर आइसकेपछि यहाँका हरेक क्षेत्रहरूमा काम गर्ने सिलसिलामा धेरै कामहरू यहाँहरूको सहयोगबाटै हामीले गर्नको लागि अगाडि बढिरहेका छौँ। र नगरपालिकाले सर्वप्रथम हाम्रो वडा भवनहरू 9वटै वडामा 9वटा वडा भवनहरू बनाएर त्यहाँबाट सेवाहरू विस्तार गर्ने हामीले जमर्को गऱ्यौँ। त्यसपछि 9वटा भूगोल हाम्रो ठुलो छ, जस्तै 42 हेक्टरको हाम्रो 42 वर्ग किलोमिटरको हाम्रो क्षेत्रफल रहेको कारणले गर्दाखेरि हाम्रो भूगोल ठुलो छ र स्वास्थ्य सेवा लिनलाई धेरै गाह्रो हुने हाम्रो नगरवासीहरूलाई भनेर हामीले धेरै सहरी स्वास्थ्य क्लिनिकहरू पनि खोल्यौँ र 9वटा ओडामा स्वास्थ्य संस्थाहरू पनि विस्तार गऱ्यौँ र त्यहाँबाट अहिले स्वास्थ्य सेवाहरू पनि यहाँहरूले प्रदान गरिरहनु भएको छ र हामीले लिन पनि पाइरहेको अवस्था पनि छ। र त्यो सँगसँगै शिक्षा क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ भन्ने हेतुले गुणस्तरीय शिक्षा सँगसँगै हामीले विद्यालयका भवनहरूलाई पनि एकदमै राम्रोसँग बनाउनको लागि पूर्वाधार विकासमा पनि हामीले जोड दिएर हामी अगाडि बढ्यौँ। र अहिलेसम्म आइसक्दाखेरि युवाहरूलाई खेलसँग जोडेर उहाँहरूलाई विभिन्न प्रतियोगिताहरू गर्ने कामहरूदेखि लिएर नगर अस्पतालमा स्वास्थ्य बिमाको जुन एउटा जोडेर धेरै कामहरू र हाम्रो नगरपालिकाभित्र बाटोघाटोको जुन समस्याहरू थियो त्यसलाई पनि हामीले उजागर गर्दै धेरै बाटाघाटाका कामहरू पनि हामीले गरिसकेको अवस्था छ र यहाँहरूले देखेर पनि रहनु भएको छ।
र लक्षित वर्गको कामहरू पनि धेरै गरेका छौँ र पार्कहरू पनि हामीले धेरै निर्माण गरेका छौँ।
प्रमुख अतिथि पूर्व मन्त्री एवं सांसद राजेन्द्र केसीले स्थानीय सरकारमा दक्षिणकाली नगरपालिकाको जनसङ्ख्या र भूगोल सानो रहेको र सिङ्गो दक्षिणकाली नगरपालिका बन्न कठिनाई भएको बताउनु भएको थियो। दक्षिणकाली माताको नामले प्रसिद्ध पाएको यस भूगोललाई केसीले आफ्नो पनि सरकारसँगको पहलले दक्षिणकाली नगरपालिका बन्न साथ मिलेको बताउनुभयो।
स्थानीय सरकारमा दक्षिणकाली नगरपालिका एउटा समग्र रूपले यति जनसङ्ख्या भएर यति भूगोल भए दक्षिणकाली नगरपालिका बनाउन सकिन्छ, अन्त गाउँपालिका रहन्छ भन्ने अवस्थामा यो दक्षिणकाली नगरपालिकामा आधा पनि जनसङ्ख्या पुग्थेन। सरकारले जुन एउटा मापदण्ड तयार गर्यो आधा पनि जनसङ्ख्या पुग्थेन। र मैले भने अब किर्तिपुर र दक्षिणकालीलाई एउटै नगरपालिका किर्तिपुर नगरपालिका भनेर नामाकरण गरेर स्थापना गर्ने कुरा रह्यो। म तपाईँहरूकै एउटा स्नेहले पटक पटक यहाँबाट सांसद भएको, मैले भने ठुलो भूभाग छ र एउटा राजधानीको प्रवेशद्वारको रूपमा रहेको माता दक्षिणकालीको नाउँले एउटा प्रसिद्धि पाएको यो ठाउँलाई दक्षिणकाली नगरपालिका कुनै हालतले पनि रहनुपर्छ भनेर मैले महिनौ दिनसम्म सरकारसँग चाहिँ झगडा गरेर चाहिँ त्यहाँ पहल गरेर र छुट्टै एउटा दक्षिणकाली नगरपालिका चाहिँ गठन भएको छ। आज दक्षिणकाली नगरपालिकाले एउटा किर्तिपुर हामी जानु पर्थ्यो, किर्तिपुर नगरपालिका एउटा वडा हुन्थ्यो भने आज समग्र एउटा दक्षिणकाली चाहिँ नगरपालिका स्थानीय सरकार बनेको छ। यो हाम्रो लागि सबैको लागि खुसीको कुरा हो।
दक्षिणकाली नगरपालिकाको चिनारी र अस्तित्वलाई जोगाउन विभिन्न बाधा र कष्टबीचको विषयलाई जोड्दै प्रमुख अतिथिबाट भएको साथ र सहयोगलाई सभाध्यक्ष बस्नेतले मन्तव्य मार्फत विशेष जोड दिनुभएको थियो।
र उपप्रमुखज्यूले धेरै कुरा राखिसक्नु भएको छ। 71 सालमा हामी 6वटा गाविसमा छिन्नभिन्न थियौँ र जब मुलुकमा एउटा परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि मुलुकको एउटा स्थानीय निकायहरूलाई स्थानीय तहमा लैजाने क्रममा देशको सबै नगरपालिकाको नाम आइसक्दाखेरि दक्षिणकाली नगरपालिका किर्तिपुरमा जोडिएको थियो। त्यो किर्तिपुरमा जोडिएको नगरपालिका हाम्रो भूगोल अत्यन्त विकट छ र हामीलाई नगरपालिका जनसङ्ख्याको आधारमा हामी कमजोर भए पनि हाम्रो लागि सेवा लिन र दिनको लागि चाहिँ हामीलाई यहाँ नगरपालिका चाहिन्छ भनेर हामी त्रिभुवन आदर्श माध्यमिक विद्यालयको प्राङ्गणमा, रत्न पार्कमा धरना आदि जुलुसमा हामी 6वटा तत्कालीन अवस्थाका जुन गाउँ विकास समितिका पदाधिकारीहरू, राजनीतिक दल र हामी सबै लागेर धेरै दिनसम्म, 25औँ दिनसम्म हामी दौडधुप गऱ्यौँ। सबै राजनीतिक दलले दलका प्रमुख केन्द्रीय नेतृत्व कहाँ हामी पुग्यौँ र हाम्रो नेतृत्व आजको प्रमुख अतिथिज्यूले हामीलाई डोर्याउँदै सबै ढोकामा पुर्याएर दक्षिणकाली नगरपालिका नै हुनुपर्छ र त्यति हुँदा मात्र त्यहाँको जनताले न्याय पाउँछन् भन्ने किसिमको आवाज बुलन्द गरेर हामी आज 12औँ स्थापना दिवसमा पुगेको छौँ। र यो उपलब्धिलाई संस्थागत गर्नको लागि केवल राजनीतिक दल र नेतृत्व र जनप्रतिनिधि चुनिदिएको भरले मात्र हामीले खोजेको समृद्धि हासिल हुन सक्दैन। त्यसको लागि सबै युवा भाइ बहिनीहरू, महिला दिदीबहिनीहरू सम्पूर्णले दक्षिणकाली माताको पवित्र नामबाट बनेको नगरपालिकालाई समृद्ध बनाउनको लागि सबै तहबाट यथेष्ट किसिमको साथ सहयोग भयो भने मात्र हामीले खोजेको समृद्धि र हामीले सङ्घर्ष गरेर ल्याएको नगरपालिका साँच्चै समृद्ध हुन सक्छ। र हामीले केही पनि नगर्दाखेरि पनि दक्षिणकाली माताको नामले गर्दाखेरि यो नगरपालिका आफैमा धार्मिक र सांस्कृतिक रूपमा यो अत्यन्त महत्त्वपूर्ण नगरपालिकाको रूपमा छ।